हेलो, गुड मर्निङ, शुभ बिहानी साथीहरू। आज म डेली भ्लगमा पुनः उपस्थित भएको छु। आज चाहिँ म यो सिमलेबाट अफिसतिर जाँदैछु साथीहरू। सदाको भिडियो झैँ आज पनि पुनः तपाईँलाई हार्दिक स्वागत छ। एकदमै हिलो छ, हिजो अस्तिदेखि पानी परिरहेको थियो, 2 दिन भयो पानी नपरेको, त्यही पनि हिलो अझै पनि अलिअलि अझै बसिरहेको छ यस्ता खाल्टाखुल्टीतिर साथीहरू। सबैजनालाई पुनः शुभ बिहानी भन्न चाहन्छु। के गर्दै हुनुहुन्छ पक्कै पनि कमेन्ट गर्नुहुन्छ भन्ने पुनः अपेक्षा लिएको छु साथीहरू। आज म तपाईँहरूलाई पुनः आज मोटो भ्लगमा तपाईँलाई यहाँदेखि छोटो मिठो चाहिँ मोटो भ्लग आज तपाईँलाई विभिन्न विषयमा कुरा गर्दै जाने कोसिस गरिरहेको छु। पक्कै पनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने पुनः सब्सक्राइब गर्नुहोला भन्न चाहन्छु। सँगै मैले युट्युब भन्दा फेसबुकमा पनि हाल्ने गरेको छु। युट्युबमा सुरुमा हाल्ने, त्यसपछि फेसबुकमा हाल्ने गरेको छु साथीहरू। खासमा चाहिँ मोटो भ्लग प्राय युट्युबमा नै अलि धेरै चल्ने गर्दथ्यो। अहिले चाहिँ पुनः फेसबुक कन्टेन्ट मोनेटाइजेसनको कारणले गर्दा प्राय आजकल चाहिँ मोटो भ्लगहरू चाहिँ फेसबुकमा पनि अपलोड हुने गरिरहेको हामीले देखिरहेका छौँ साथीहरू। म चाहिँ आरुबेटेमा आइपुगेको छु। 5-6 महिना अगाडि चाहिँ एकदमै ठुलो भलबाढी आएर चाहिँ यहाँ एकदम खेतहरू पनि बिगारिरहेको अवस्था छ। यो ढुङ्गाहरू सबै त्यही बेलामा चाहिँ आएका हुन्, तपाईँले देख्न सक्नुहुन्छ साथीहरू। यहाँपट्टि तलतिरको खेत तपाईँले उतापट्टि देखिराख्नु भएको छ। सबै यो खेतमा चाहिँ सबै बाढी आएको कारणले चाहिँ यसरी जम्मा पारेर आएको अवस्था छ साथीहरू। म चाहिँ यहाँ ठ्याक्कै लिखु गाउँपालिका वार्ड नम्बर 2 र 3 को सिमानामा आइपुग्न लागेको छु खरेखोला भन्ने ठाउँमा साथीहरू। के गर्दै हुनुहुन्छ अहिले? तपाईँको समय कसरी बितिरहेको छ? कालिज हेर्नु ल, कालिज भेटे साथीहरू। तपाईँलाई कालिजको मासु कतिको मनपर्छ चुस्स कमेन्ट गर्नु है साथीहरू। आजको मोटो भ्लगमा म लगभग लिखु गाउँपालिका वडा नम्बर 3 को वडा कार्यालयसम्मको यात्रामा आज म तपाईँलाई देखाउने छु साथीहरू। म चाहिँ यो खरेखोला भन्ने ठाउँमा आइपुगेको छु, तपाईँले देख्न सक्नुहुन्छ। यही लिखु गाउँपालिका वडा नम्बर 2 र 3 को सिमाना हो यो चाहिँ। उतापट्टि वडा नम्बर 3 र यतापट्टि वडा नम्बर 2 हो, तपाईँले देख्न सक्नुहुन्छ। ठ्याक्कै यही खोलाको सिमानाले चाहिँ वार्ड छुट्टिएको छ। सँगै अस्ति मैले चाहिँ तपाईँलाई फेसबुकमा चाहिँ भिडियो हालेको थिएँ माछा मारेको, यही खोला हो। यहाँबाट तलदेखि हामी चाहिँ तलसम्म गैरीको आसपाससँग चाहिँ हामीले माछा मारेको भिडियो तपाईँलाई मैले अपलोड गरेको थिएँ। धेरैजना साथीहरूले फेसबुकमा अत्यन्तै मन पराइदिनु भएको थियो साथीहरू, किनकि त्यो एकदमै ओरिजिनल कन्टेन्ट पनि थियो, त्यो कारणले चाहिँ एकदमै धेरै मन पराइदिनु भएको थियो। प्रायः आजकल चाहिँ फेसबुक युट्युबतिर चाहिँ गाउँघरतिरका यस्तै लेक साइडतिरका ओरिजिनल कन्टेन्टहरू चाहिँ एकदमै मनपर्ने गर्दछन् साथीहरू। र अहिले चाहिँ फेसबुकको यति धेरै क्रेज छ कि साथीहरू, तपाईँले कुरै छोडिदेऊ। फेसबुकमा चाहिँ कन्टेन्ट मोनेटाइजेसन भएपछि चाहिँ पैसा खत्रै दिन्छ भन्ने खालको एक खालको मानसिकता छ। त्यो चाहिँ लगभग लगभग कस्तो हुँदो रहेछ भने तपाईँको सुरु सुरुमा चाहिँ फेसबुकमा चाहिँ कसरी मोनेटाइजेसन आउँछ, त्यसपछि मजाले पैसा कमाउने भन्ने खालको चाहिँ त्यो मनस्थिति बन्दो रहेछ। तर जब चाहिँ मोनेटाइजेसन हुन्छ त्यसपछि चाहिँ जब भिडियो अपलोड गरिन्छ तपाईँको सोचे जस्तो चाहिँ पैसा दिँदैन, जति चाहिँ हामीले अपेक्षा गरेका छौँ त्यो चाहिँ पैसा दिँदो रहन्छ। मान्छेको त्यो एकदम फेसबुक मोनेटाइजेसन भएपछि चाहिँ खत्रै पैसा दिन्छ अरे भन्ने खालको चाहिँ त्यो मान्छेलाई त्यत्तिकै अल्छी लाग्दै जाँदो रहेछ। तर मेरो सोचाइ चाहिँ पैसा त्यत्तिकै आउँदैन गाइजहरू, पैसा आउनको लागि त एकदमै मेहनत गर्नुपर्छ, परिश्रम गर्नुपर्छ होइन। त्यत्तिकै कहाँ फेसबुकले भिडियो हाल्ने बापत पैसा चाहिँ भटाभट ड्याङ्ग ड्याङ आफूले भने जस्तो पैसा दिने हो भने त त्यो जब जो कोही मान्छेले चाहिँ कन्टेन्ट बनाउँछ, मेहनत गर्दा त्यसको त अस्तित्व रहँदैन नि। त्यो कारणले चाहिँ युट्युब र फेसबुकमा चाहिँ मेरो विचारमा चाहिँ एकदमै धेरैको अन्तर छ। तपाईँको जस्तो फेसबुकमा हामीले चाहिँ ल 2 देखि 5 मिनट 10 मिनटको भिडियो हालिन्छ, मरितरी अब धेरैको त 1 लाख पुग्न गाह्रो छ, कुनै कुनै भाइरल भिडियो भयो भने पुग्छ होइन। 1 लाख पुग्यो भने त्यही मलाई लाग्छ 1 देखि 2 डलर दिन्छ होइन। तर जब हामी युट्युबमा भिडियो अपलोड गरेर चाहिँ 1 लाखजना मान्छेले हेर्छौँ, त्यसमा चाहिँ 20 देखि 30 डलर भन्दा पनि अब धेरै राम्रो दिन्छ क्या। त्यो कारणले युट्युब र फेसबुकको तुलनामा चाहिँ युट्युब धेरै राम्रो हो। तर मान्छेहरू प्राय आजकल युट्युबमा त्यति धेरै मान्छेहरू जाँदैनन्, अपलोड गर्दैनन्, मेहनत गर्दैनन्। प्राय अहिले चाहिँ धेरै मान्छेहरू चाहिँ फेसबुकमा चाहिँ अल्झिरहेका हुन्छन्। युट्युब पनि पैसा कमाउनका लागि मेहनत गर्दाखेरि एकदमै राम्रो माध्यम हो साथीहरू। म चाहिँ यो लिखु 3 को यो रोडमा हिँडिरहेको छु साथीहरू, तपाईँले देख्न सक्नुहुन्छ। विगत 1 वर्ष अगाडि यो रोड चाहिँ पिच हुन बाहेकको अरू कामहरू भएका छन्, तपाईँले देख्न सक्नुहुन्छ। अहिलेसम्ममा तपाईँले युट्युबमा कति पैसा कमाउनु भयो, युट्युब च्यानल छ कि छैन, त्यसपछि फेसबुकमा कति पैसा कमाउनु भयो होइन, टक्कसँगले कमेन्ट गर्नुहोला भन्न चाहन्छु। यो वनमा आइसकेपछि आज चाहिँ एकदमै घाम लागिरहेको छ, अलि अलि धेरै गर्मी पनि महसुस भइरहेको छ साथीहरू। यहाँ आएपछि अलिकति शीतलको आभास हुन्छ प्राय। अब मैले तपाईँहरूले कतिको माया गर्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ, सपोर्ट गर्नुभयो भने चाहिँ पुनः मैले भ्लग च्यानलमा चाहिँ यस्तो मोटो भ्लगवाला भिडियोहरू ल्याउने मनसाय बनाइरहेको छु साथीहरू। तपाईँलाई लाग्छ पक्कै पनि तपाईँले सपोर्ट गरिदिनुहुन्छ भन्ने अपेक्षा लिएको छु। सामाजिक सञ्जाल प्लेटफर्म चाहिँ पोजिटिभ भिडियो हाल्यो भने राम्रै हुन्छ, राम्रै हुन्छ। अब त्यसपछि अहिले चाहिँ प्राय फेरि युट्युब फेसबुकतिर चाहिँ चल्ने भनेको कुरा चाहिँ फेरि नेगेटिभ नै हो। तपाईँले चाहिँ कुनै ठाउँमा एक्सिडेन्ट भएको अनि अरू कुनै ठाउँमा चाहिँ अरू त्यस्तै गज्याङ मज्याङ के के भएको भिडियो हाल्यो भने तपाईँको चाहिँ खत्रै मान्छेले भ्युज हेर्छन् होइन। त्यस्तो दुःखद घटना यताउति चाहिँ मान्छेले हाल्यो भने मान्छेले एकदमै धेरै वाच गर्छन् अनि त्यो हेर्ने गर्दछन्। तर जब चाहिँ पोजिटिभ कुराहरू हाल्यो, एकदमै धेरै मेहनत गऱ्यो भने अब त्यस्ता कुराहरू चाहिँ प्राय मान्छेले हेर्दैनन् कि, त्यसलाई चाहिँ इग्नोर गरिन्छ। त्यो कारणले चाहिँ जे कुरा चाहिँ सामाजिक सञ्जालमा आउनुपर्ने हो, जस्तो कन्टेन्ट आउनुपर्ने हो, त्यो अवस्था छैन। त्यस कारणले चाहिँ अहिले मान्छे चाहिँ एकदमै चाहिँ नराम्रोको पछाडि दौडिरहेको अवस्था छ। त्यस कारणले चाहिँ हामी राम्रोको पछाडि लागौँ, राम्रो कन्टेन्ट हेर्न मन पराउनुपर्छ, एक आपसमा सहयोग गर्दै जानुपर्छ कि। जस्तो कि तपाईँले कन्टेन्ट हाल्यो भने तपाईँले हालेका भिडियो हेर्ने, कमेन्ट गर्ने, सेयर गर्ने, सपोर्ट गर्ने भन्ने कुराहरू चाहिँ तपाईँहरूले त्यसलाई चाहिँ आधारहरू तय गर्नुपर्छ। जब मात्र एकअर्कामा सपोर्ट भयो भने चाहिँ भिडियोहरू पनि राम्रो चल्छ, रिच बढ्छ साथीहरू। जबसम्म हामी एकअर्कामा चाहिँ आफ्नो आफ्नो भिडियो मात्रै हेर्ने, अर्काको भिडियो नहेर्ने भयो भने चाहिँ खासै कन्टेन्ट पनि राम्रो हुँदैन, चल्दैन। मान्छेले जब हेर्दैन त्यसपछि रिच बढ्दैन, अल्गोरिदमहरू पुरा हुँदैन। त्यस कारणले चाहिँ जब चाहिँ सामाजिक सञ्जालमा एउटा राम्रो कन्टेन्ट क्रिएट गरेर चाहिँ सबैले एकअर्कामा चाहिँ सपोर्ट गरेर चाहिँ अगाडि बढ्न पाइयो भने एकदम राम्रो हुन्छ साथीहरू। म चाहिँ यो लिखु गाउँपालिका वार्ड नम्बर 3 को यता जाने बाटो चाहिँ स्वास्थ्य जाने बाटो हो। म चाहिँ वडा कार्यालय आइपुग्न लागेको छु साथीहरू। र यो चाहिँ वडा कार्यालय आसपास आइपुगेको छु। पक्कै पनि तपाईँलाई अब म लगभग लगभग भिडियो अन्त्य गर्न लागेको छु साथीहरू। तपाईँलाई यो आजको भिडियो कस्तो लाग्छ पक्कै पनि सपोर्ट गर्नुहुन्छ भन्ने अपेक्षा लिएको छु। म चाहिँ ठ्याक्कै लिखु 3 को वडा कार्यालयमा आइपुगेको छु। यहाँ एकजना सर जाने भन्दै हुनुहुन्थ्यो, चुस्स रोकेर चाहिँ। यो तपाईँले देखिएको चाहिँ वडा कार्यालय हो, त देख्न सक्नुहुन्छ।
लिखु 3 को वडा कार्यालय गजब छ, गजब देखिरहेको होला साथीहरू। एकछिन कुर्न पर्यो, सरलाई कल हान्नु पर्यो, आउनुहुन्छ भने सँगै जाने है भनेर भन्दै हुनुहुन्थ्यो। सायद गइसक्नु भएछ क्या, अघि फोन गर्नुभएको रहेछ। र तपाईँलाई आजको यो भिडियो कस्तो लाग्छ साथीहरू, यसो कमेन्ट गर्न नभुल्नुहोला भन्न चाहन्छु। प्रतीक्षालाई म चाहिँ ठ्याक्कै यो नर्मदेश्वरको ठ्याक्कै यो बिच गाउँमा आइपुग्न लागेको अवस्था भइसकेको छ साथीहरू। र आजको भिडियोलाई चाहिँ म यहीँ अन्त्य गर्न चाहन्छु। मेरो भिडियो कस्तो लाग्छ कमेन्ट, लाइक, कमेन्ट, सेयर गर्न पक्कै गर्नुहुनेछ भन्ने अपेक्षा लिएको छु साथीहरू। आजलाई भने यही भिडियो अन्त्य गर्न चाहन्छु। Okay, bye bye, see you again.